अहिलेसम्म पनि हाम्रो राष्ट्रिय परिचय पत्रको कार्ड किन प्रिन्ट भएर रेडी भएको छैन, हाम्रो हातमा किन आएको छैन त? हो साथीहरू, तपाईँले सही सुन्नुभयो। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा रहेर विशेष गरी तपाईँले पनि 2 वर्ष, 3 वर्ष होइन 2.5 वर्ष अगाडि चाहिँ तपाईँले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको लागि तपाईँले एप्लाई गर्नुभएको थियो। अहिले तपाईँहरूसँग फर्म छ, तर चिप जडित हाम्रो राष्ट्रिय परिचय पत्रको स्मार्ट होइन कार्ड चाहिँ किन अहिलेसम्म हाम्रो हातमा आएको छैन, यो बारेमा त म तपाईँलाई बताउन गइरहेको छु। तपाईँहरू धेरैजनाले चाहिँ 2 वर्ष 1 वर्ष अगाडि तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक दिनुभएको थियो होला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसको बारेमा म बताउन गइरहेको छु किन आएन, कहिलेसम्म हाम्रो हातमा आइपुग्छ त होइन, हामीले कसरी चेक गर्न सकिन्छ प्रिन्ट भयो कि भएन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, म तपाईँलाई चाहिँ फुल जानकारी गराउन गइरहेको छु ए टु जेड। अहिलेसम्म भिडियोलाई एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गर्नुहोला अवश्य, र आफ्नो साथीभाइहरूमा सेयर गर्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ, टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला, ताकि हामीबाटको नयाँ भिडियोहरू तपाईँहरूको माझमा सबभन्दा पहिला आओस्। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। मेरो कुरो तपाईँहरूलाई गर्नुपर्दाखेरि मैले चाहिँ राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक चाहिँ आजभन्दा लगभग 2 वर्ष अगाडि मैले दिएको थिएँ होइन। 2 वर्ष अगाडि मैले दिएको बायोमेट्रिक गरेर दिएको थिएँ जिल्ला प्रशासन कार्यालय अथवा त्यहाँनिर इलाका, हाम्रो चाहिँ इलाका प्रशासन कार्यालय थियो, त्यहाँ गएर मैले चाहिँ बायोमेट्रिक दिएको थिएँ। मेरो फोटोहरू, आँखाको रेटिनाहरू होइन, औँलाको फिङ्गर प्रिन्टहरू लिएको थियो, स्क्यानहरू लिएको थियो। तर अहिलेसम्म पनि मेरो चाहिँ आएको छैन राष्ट्रिय परिचय पत्र। तपाईँहरूको पनि धेरै त्यस्तो हुनसक्छ होइन, 2 वर्ष 2.5 वर्ष, कसैको त होइन धेरै नै भइसकेको हुन्छ, तपाईँहरूको आएको छैन अहिलेसम्म। किन आएन यसको बारेमा म बताउन गइरहेको छु। हाम्रो चाहिँ अहिलेको समयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ 6 महिना अगाडि होइन वर्ष दिन अगाडि चाहिँ दियो त्यसको चाहिँ सबभन्दा छिटो अहिले आइरहेको छ। 6 महिना, 7 महिना, 8 महिना अगाडि बायोमेट्रिक दिनेहरूको चाहिँ अहिले आइरहेको छ, तर हामी धेरै अगाडि दिनेहरूको चाहिँ अहिलेसम्म आएको छैन। अब यसको लागि तपाईँहरू चेक गर्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई बताउँछु। तपाईँले आफ्नो मोबाइलको मेसेज बक्सलाई अन गर्नुहोला एकचोटि, तपाईँहरूको बनिसकेको पनि हुनसक्छ। यसको लागि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्सलाई यहाँनिर मैले छेउमा राखेको छु, मोबाइलको मेसेज बक्सलाई अन गरेर त्यहाँनिर चाहिँ DONIDCR तपाईँले चेक गर्नुहोला, त्यहाँ टाइप गर्नुहोला DONIDCR। त्यहाँ तपाईँले टाइप गर्नु भइसकेपछि तपाईँको त्यहाँनिर चाहिँ राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसक्यो, लिन जाने बेला भयो कि भएन त्यहाँबाट तपाईँले चाहिँ चेक गर्न सक्नुहुनेछ। तपाईँलाई त्यहाँनिर मेसेज पनि पठाएको हुनसक्छ। त्यहाँनिर चाहिँ तपाईँको मेसेज बक्समा DONIDCR मा तपाईँले चेक गर्नुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसकेको छ भने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ डियर तपाईँको नाम हुन्छ, जस्तै मेरो नाम सामुएल होइन, डियर सामुएल होइन, your NID card has been received भनेर त्यहाँनिर आउँछ। रिसिप्ट एट the DAO, अब तपाईँको त्यो जिल्ला आउँछ, धादिङ हो कि होइन, तपाईँको कुन जिल्ला हो त्यो जिल्लाको नाम लेख्छ। त्यसपछि you can collect your card within office hour भनेर तपाईँको त्यहाँनिर चाहिँ अफिस आवरमा तपाईँले गएर चाहिँ आफ्नो कार्ड कलेक्ट गर्न सक्नुहुनेछ। बेस्ट रिगार्ड्स DONIDCR भनेर तपाईँको त्यहाँनिर मेसेज आएको हुनसक्छ। यदि यस्तो प्रकारको मेसेज तपाईँकोमा मेसेज बक्समा आएको छ भने तपाईँले लिन जान सक्नुहुनेछ। अब यो चाहिँ जिल्ला बाइस चाहिँ बाँड्दैछ, जस्तै तपाईँको चाहिँ धादिङको, रसुवाको होइन, पहाडी जिल्लाहरूको चाहिँ लगभग आइसकेको छ होइन। अब धेरै जिल्लाहरूको आउन बाँकी नै छ, तपाईँहरूको बिस्तारै बिस्तारै तपाईँको चाहिँ आइ नै हाल्छ। तपाईँले नआत्तिनु होला, तपाईँहरूको मेसेज बक्सलाई चेक गर्दै गर्नुहोला। र अर्कोमा तपाईँले तरिका भन्न गइरहेको छु तपाईँहरूलाई, तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भयो कि भएन भनेर अर्को एउटा तरिका पनि हामीले हेर्न सक्छ, जुन चाहिँ साइटबाट रहेको छ, जुन चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजर अन गर्नुहोला। त्यहाँ गएर तपाईँले चाहिँ citizenportal.com भनेर त्यहाँनिर तपाईँले यसरी सर्च गर्नुहोला। त्यहाँनिर चाहिँ हामीले राष्ट्रिय परिचय पत्रको त्यहाँनिर रजिस्ट्रेसन नम्बर हालेर चेक गर्न सकिन्छ, अथवा तपाईँको नागरिकताको विवरण हालेर पनि चेक गर्न सकिन्छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको होला, त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुनेछ। तल मैले डिस्क्रिप्सन बक्समा पनि राखेको छु। तपाईँले त्यहाँनिर चाहिँ सिटिजन पोर्टलको वेबसाइटमा गएर आफ्नो रजिस्ट्रेसन नम्बर, आवेदन नम्बर अथवा अर्को तरिका चाहिँ त्यहाँनिर चाहिँ नागरिकताको विवरण हालेर तपाईँको आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन भनेर त्यहाँबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अब मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँले धेरै अगाडि सुरु सुरुमै दिनुभएको थियो भने अलिक आउन अलिकति टाइम नै लाग्छ, अब बिस्तारै बाँड्छन् होइन। तर तपाईँको चाहिँ 6 महिना, मैले हेरेको छु 6 महिना, 7 महिना, 8 महिना अगाडि बायोमेट्रिक दिनेहरूको आइ नै रहेको हुन्छ। बिस्तारै तपाईँको हात हातमा आइ नै हाल्छ राष्ट्रिय परिचय पत्रको कार्ड।
यही रहेको थियो हजुरलाई छोटो जानकारी। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो? तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट भएको भएन चेक गर्नको लागि मैले तपाईँलाई सम्पूर्ण जानकारी दिइसकेको छु। तपाईँले चाहिँ साइटमा गएर पनि हेर्न सक्नुहुनेछ। अब बिस्तारै तपाईँहरूको हातमा आउने नै छ। तपाईँको मेसेज बक्समा जब तपाईँलाई त्यहाँनिर चाहिँ डिओएनआइडिसिआरबाट मेसेज आउँछ, त्यसपछि तपाईँ चाहिँ जान सक्नुहुनेछ। भिडियो जानकारीमूलक लागेमा भिडियो साथीभाइहरूमा सेयर गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।